सिक्किम राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङले आज देशका प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणलाई नयाँ दिल्लीमा छुट्टा छुट्टै भेट गरेका छन्। भेट अवधि मुख्यमन्त्री तामाङले प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वतन्त्र भारतकै सबैभन्दा लामो समयसम्म निर्वाचित सरकार प्रमुख बनी रेकर्ड बनाएकोमा बधाई दिएका छन् भने सिक्किम राज्यको भौतिक विकास, दिगो वृद्धि र जनकल्याणका विषयहरूमा चर्चा भएको जानकारी छ। केन्द्र सरकारको नथुला पास ट्रेड रुट या सिल्क रुटलाई जुन 2026 देखि पुनः सञ्चालन गर्ने निर्णयलाई पनि मुख्यमन्त्री तामाङले स्वागत गर्दै यसले व्यापारी वर्ग र स्थानीय समुदायलाई ठूलो लाभ पुर्याउने उनले बताएका छन् भने केन्द्र सरकार समक्ष आभार व्यक्त गरेका छन्। मुख्यमन्त्री प्रेम सिंह तामाङले प्रधानमन्त्री नरेन्द्र मोदीलाई सिक्किम राज्यको गोल्डन जुब्ली सेलिब्रेसन्सको समापन कार्यक्रममा उपस्थित भइदिन आमन्त्रण गरेको पनि जानकारी छ। पछिल्लो समय प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किम राज्य भ्रमणमा आउने तय भए पनि मौसमको कारण अन्तिम समयमा उनको सो कार्यक्रम रद्द भएको थियो। आज नै मुख्यमन्त्री प्रेम सिंह तामाङले नयाँ दिल्लीमा केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणलाई पनि भेट गरेका छन्। भेट अवधि मुख्यमन्त्री तामाङले Special Assistance to States for Capital Investment या स्यास्की 2026-27 को प्राइड अफ हिल्स नाम दिएको नयाँ पहल अन्तर्गत 820 करोड रुपियाँ सिक्किम राज्यलाई आवंटन गरेकोमा राज्यको तर्फबाट आभार व्यक्त गरेका छन्। भेटको क्रममा मुख्यमन्त्री र वित्तमन्त्री बीच राज्यको विकासीय गतिविधिसँगै आर्थिक सहयोगलाई अझ मजबुत बनाउने, पूर्वाधार र राज्यको दिगो विकासलाई अझ गति दिने विषय चर्चा भएको जानकारी छ। सीमावर्ती क्षेत्रका आम जनताको लागि परिवर्तनकारी साबित भएको भन्दै मुख्यमन्त्री प्रेम सिंह तामाङले केन्द्र सरकारको भाइब्रेन्ट भिलेज इनिसिएटिभको भ्रमण गर्न वित्तमन्त्रीलाई आमन्त्रणा गरेको पनि जानकारी छ।